निर्माणाधीन हुँदै गरेको यो सडक खाल्डाखुल्डी ढुङ्गा माटोको बिचमा कुडिएको यो गाडी पक्कै पनि सहज थिएन। र यो चिवा भञ्ज्याङ पुग्नलाई चाहिँ फिदिमदेखि जोरपोखरी, जोरपोखरीदेखि गोपेटार, गोपेटार हुँदै मेदिभुङ जसलाई थर्पु भनिन्छ र थर्पुदेखि ओयाम हुँदै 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 यो बाटो च्याङथापु पुग्छ र च्याङथापुदेखि केही समय लगत्तै चाहिँ यो चिवा भञ्ज्याङ पुग्छ यो बाटो। र हामी बिस्तारै च्याङथापु लगभग पुगिसकेका छौँ। यति बेला च्याङथापुको यो बडो मनोरम दृश्य देख्न सकिन्छ। च्याङथापुमा निस्किएपछि हामी च्याङथापुमा नास्ता खायौँ र त्यसपछि हाम्रो फेरि यात्रा सुरु हुन्छ।